हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। ललिता निवासको जग्गा प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ सहित 7 जना पक्राउ, अनुसन्धान जारी। अदालतको अवहेलना मुद्दामा लिखित जवाफ पेश गर्न काठमाडौँ महानगरका मेयर बालेन शाहलाई सर्वोच्चको आदेश। नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। जिल्ला निर्वाचन कार्यालय खारेज नहुने अर्थमन्त्री प्रकाश शरण महतको भनाई, खारेजी शब्द गल्तीले राखिएको दावी। त्रिभुवन विश्वविद्यालयका समस्या समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, स्वदेशमै अध्ययन गर्न सक्ने अवस्था सिर्जना गर्न आग्रह। सत्ता सहयात्री दलकै विरोधका बावजुद बजेट पास गर्ने तयारी, पक्षमा मतदान गर्न काङ्ग्रेस र माओवादीको हुइप। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारी विरुद्ध मुद्दा दायर, न्यायाधीशले पैसा लिएर परमादेश जारी गरेको आरोप। करोडौं रकम हिना मिलाएको आरोपमा शिवशिखर सहकारीका अध्यक्ष केदारनाथ शर्मा पक्राउ, तुलसी सहकारी खोलेर पनि बचतकर्ता ठगेको पुष्टि। नेप्से 7 महिना यताकै उच्च बिन्दुमा 56.94 अङ्कले बढेर 2187.36को बिन्दुमा पुग्यो। जापानले दक्षिण कोरियालाई व्यापारको सेतो सूचीमा राख्ने, यो कदमले छिमेकीहरूको सम्बन्धलाई थप न्यानो पार्ने विश्वास। र एक दिवसीय विश्वकपको तालिका सार्वजनिक, अक्टोबर 15मा भारत र पाकिस्तान भिड्ने। फरकधार 10 समाचार हेरिदिनु भएकोमा धन्यवाद।